छुपुमा छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला भनेर सानी पटुकी रातो बाँधेर झरेकी, धमिलो खोला बाढीले होला कसरी तरेकी। यो बर्खायाम एकदम ठुलो बाढी पहिरो आउने बेला हो र यही असार महिनामा हामीले उत्पादन गरेर रोपेर उत्पादन गरेको चिउरा, हाई लाइफको चिउरा हामीले साँझ बिहान खाजाको रूपमा, दिउँसो खाजाको रूपमा खान सकिन्छ। अब असार 15 त हामीले मनाउनु पर्छ नि। हाम्रो असार 15 भनेको राष्ट्रिय दिवस हो। नेपाल सरकारले राष्ट्रिय दिवस भनेर घोषणा पनि गरिसक्नु भएको छ र अनि अन्तर्राष्ट्रिय स्तरमा नै असार 15लाई हाम्रो राष्ट्रिय धान दिवस भनेर जहाँसुकै पनि थाहा हुन्छ र हाम्रा टुरिज्महरू आएर पनि हाम्रो हिलो खेतमा धान रोपेर एकदमै रमाइलो गर्नुहुन्छ। त्यो एकदम हाम्रो त्यो एउटा प्रचलन मात्रै नभएर पनि एउटा संस्कार बसेको छ, रीति बसेको छ, रिवाज बसेको छ। अनि यहाँ आएर हामी पनि असार 15मा जस्तै हाम्रो पहिला पहिला राजा रानी पनि हिलोमा गएर टेक्नुपर्छ भनेर रानी पनि गएर हिलोमा धान रोप्नुहुन्थ्यो। हामी सबै अब अहिले पो धेरै टेक्नोलोजीहरू विकास भयो, खेतहरू कम हुँदै गए होइन, अब खेतीयोग्य जमिन कम हुँदै गयो, धान रोपाइ पनि कम हुन्छ। तर पहिला त एकदम नै धेरै हुन्थ्यो, फुर्सद नै हुन्थेन। फुर्सद नहुने कारणले गर्दाखेरि पनि यो दही र चिउरा खान स्वास्थ्यको लागि राम्रो हुने भनेर चाहिँ दही चिउरा दिवस राखिएको हो। अब असारे 15 हामी नेपाली भएपछि त मनाउनु पर्यो नि त। अब म कसरी मनाउँछु त्यो हजुरहरूलाई देखाउँछु है त। दही चिउरा खाएर त मनाउने हो, तर के के गरेर खाँदो रहेछ त्यो हजुरहरूलाई देखाउँछु, सँगसँगै हेर्नुहोस् है त। यो हाई लाइफको चिउरा चाहिँ आफैमा कुरुम कुरुम झुरुम झुरुम छ, तर पनि अझै हल्का रोस्ट मात्रै गर्ने, धेरै नै। अनि जस्तै मकवानपुरे टाइचिन भनेर चिनिन्छ नि त यो हाई लाइफलाई। खानको लागि स्वादिलो पनि छ, मिठो पनि छ। यो दुधसँग खाँदा पनि मिठो हुन्छ, दहीसँग खाँदा पनि मिठो हुन्छ। मलाई त जे गर्दा नि मनपर्छ। यसको परिकारहरू जे पनि बनाउँदा मिठो हुन्छ है त। पहिला पहिला यस्तो चिउराहरू कुट्ने मिल एकदमै थोरै, एकदमै नगण्य रूपमा हुन्थ्यो होइन। हाम्रै गाउँघरमा भएका ढिकीमा कुटेर अनि त्यो के अरे त्यो धान कुट्ने ढिकीको त्यो एउटा मुसल फरक, चिउरा कुट्ने मुसल फरक हुन्थ्यो के। धान कुट्नेमा धार हुन्थ्यो, यो चिउरा कुट्नेमा धार हुन्न, त्यो डल्लो काठको मात्रै डल्लो हुन्थ्यो, त्यसले चाहिँ कुट्नुहुन्थ्यो। अनि धान भिजाएर राखेर अनि चिसै भुटेर कुट्नुहुन्थ्यो। त्यो हामीहरू सबैले देखेर आएको होइन। अब अहिले त त्यो देख्छु भन्दा पनि पाइँदैन, किन भन्दा सबै मान्छेलाई फुर्सद छैन नि त। अब अहिले मिल आएको छ, अनि यस्तो यस्तो हाई लाइफले पनि उत्पादन गरिदिएको छ, हुलासले पनि उत्पादन गरिदिएको छ होइन। अनि अब सजिलो छ नि त, अब बजारमा गयो किन्न पाइहालिन्छ। त्यसरी घरमा टाइम धेरै स्पेन्ड गर्नु पर्दैन। अनि यो खास यो चिउरा किन खाने भन्दाखेरि त फुर्सद नभएर झ्याप्प छिटो छिटो छरितो खाजाको रूपमा पनि चिनिन्छ नि त चिउरालाई। अब हामी नेपालीलाई कतिखेरै पनि बेखुसी हुने टाइम नै हुँदैन के, किन भन्दा विभिन्न चाडपर्वहरू आइराखेको हुन्छ। अब असार 15 आइसक्यो, असार 15 भन्यो दही चिउरा खायो, साउन 15 भन्यो खिर खायो, अनि यस्ता आइरहेको छन्। अब हाम्रो असार 15 भनेको त कृषिमा आधारित परम्परागत प्रणाली हो नि त। अनि जस्तै विदेशी टुरिस्टहरू पनि आएर हिलोमा कति मजाले खेतहरू रोप्नुहुन्छ, जस्तै पोखरामा हामीले देख्न पाउँछौँ होइन। अनि त्यसरी यहीँ काठमाडौँका यी विभिन्न यो यता यता बाहिरी काठ क्षेत्रहरूमा पनि धेरै रोपाइ हुन्छ नि त। त्यता त्यता गएर पनि रोपेर हिलोमा रमाइलो गरिराख्नु भएको हुन्छ, मजा लिइरहनु भएको हुन्छ। एउटा मान्छेमा कहाँ के पाइन्छ, हुन त अमेरिकामा पनि धान त रोपाइ हुन्छ नि त, तर अमेरिकामा मेसिनले रोप्छ, यहाँ चाहिँ हामी आफै मान्छेहरूले रोप्छौँ होइन। त्यसो त छुट्टै रौनकता, रमाइलो सिर्जना दिएको हुन्छ कि त्यसले हेर्दाखेरि पनि। अनि हामीलाई पनि हिलोमा जाम जाम लाग्छ। अहिले सानसाना केटाकेटी मन्टेसरीमा पढ्छ नि, ती केटाकेटीहरूलाई हाम्रो कल्चर सिकाउनको लागि चाहिँ त्यो असार 15को दिन तिनीहरूले जाने पनि नजाने पनि हिलोमा लगेर चुपालेर ल्याउनुहुन्छ। त्यो पनि एउटा राम्रो संस्कार हो, एकदमै राम्रो गर्नुभएको छ। त्यो देख्दाखेरि खुसी लाग्छ। हो, केटाकेटीलाई आफ्नो संस्कार संस्कृतिसँग परिचित गराइदिनुपर्छ सबैले। अनि त्यसले चाहिँ एकदम हामी संस्कारका धनी छौँ नि त हामी नेपालीहरू, कसैमा पनि संस्कारको अभाव छैन कि हामी सबैमा भरिपूर्ण छ। यसलाई चाहिँ मलजल गरेर अगाडि बढाउनुपर्छ है त। अब दही चिउरासँगको साथी टक्क अचार पनि बनाएर खानुपर्छ नि त। अब जस्तै खेतमा डिलीमा के अरे आलीको डिलमा बसेर खाँदाखेरि कस्तो मजासँग खानुहुन्छ नि त। हामी खेतको आलीमै नगए पनि घरमै आली सम्झेर खानुपर्छ है त। अब डिल आली लगाउने बाउसे, रोपाइँ गर्ने रोपार, अनि बिउ ब्याडमा बिउ हुन्छ होइन। हाम्रो अब संस्कार संस्कृति केटाकेटीले यी शब्दहरू सुन्दाखेरि अचम्म लाग्न सक्छ होइन, तर एकदमै राम्रो टिपिकल वर्डहरू छ नि त। याद राखौँ है त।
हरियो खुर्सानी, मिट मसलाको तड्का, आलसको छोप, काश्मीरी लाल मिर्च, स्वाद अनुसारको पिङ्क साल्ट, धनियाँ। कागती निचोरौँ है। अब आलुको अचार झान्नलाई तोरीको तेलले झान्नुपर्छ नि त। मेथी फरर फुराइदिउँ है, लड्ने भयो, यहीँ राखिदिउँ है बेसारलाई नि, यही तातो तेल परेपछि। राष्ट्रिय कलाकार हुनुहुन्छ नि धर्मराज थापा, जुन उहाँले चाहिँ यो असार महिनाको जुन खेतीपाती लाउने समय पारेर गाउनुभएको गीत के, हरियो डाँडामाथि हलो जोत्ने साथी, हह तिल्के हह, हह माले हह। कति नै राम्रो छ। अब अहिले यो हाम्रो यो हलोहरू त लोप भइसक्यो नि त, अहिलेको बच्चाहरूले देख्न पाउँदैनन्, कोही तस्बिरमा देख्छन्, कुनै सङ्ग्रहालयमा गएर देख्छन्। त्यस्ता त्यस्ता संस्कारहरूबाट हामी हुर्क्यौँ। अहिले त्यो संस्कारलाई छोडेर फेरि नयाँ एडप्ट गर्दैछौँ नि त हामी। अहिले ट्र्याक्टरको पछाडि लाएर खेत रोपिन्छ होइन। बाउसेहरू त हुनुहुन्छ, आली लाउने बाउसे त्यो खुर्केर आलु लाउँदा, आली लाउँदा पुरै हिलाम्मे हुँदाखेरि, हिलोमा खेल्दाखेरि, आखिर अहिले मड थेरापी भनेर अब नवलपरासीमा चलेको छ नि त। हाम्रो स्वास्थ्यको लागि पनि निकै नै राम्रो रहेछ। माटो, माटो नै जीवन, आमा नै जीवन भन्ने जुन त्यो एउटा उखान पनि छ, एउटा तथ्य पनि छ नि त, त्यो निकै सान्दर्भिक रहेछ। अब पहिला पहिला त माटोमा काम गर्दा दुःख भयो नि त, कहिले माटो विस्थापित भएर सिमेन्टका घरहरूमा बस्नुला जस्तो लाग्थ्यो नि होइन, तर होइन रहेछ। स्वास्थ्यको दृष्टिकोणमा त माटो नै राम्रो रहेछ। त्यही भएर यो असार महिना, मङ्सिर महिना हामी माटोसँग जोडिएको एउटा रिलेसन पनि रहेछ कि मानव र माटोको। जे होस्, अचार चाहिँ हाई लाइफको चिउरा दही चिउरासित खाँदाखेरि चाहिँ मजा आउने जस्तो भयो। अब यो हाई लाइफको चिउरालाई खासै रोस्ट गर्नु त पर्दैन, त्यही पनि अब केटाकेटीलाई बुढाबुढीलाई खुवाउँदाखेरि चाहिँ हल्का रोस्ट गरिदिएपछि झुरुम झुरुम कुरुम कुरुम हुन्छ। अब चाहिँ मैले सब रेडी गरेँ, अब कचौरामा राख्नुपर्छ है त। असार 15 त राम्रोसँग मनाउनुपर्छ नि त। अब दही राखौँ है त, मिठो दही। अब अनार राखौँ है। किङ अफ फ्रुट, यो दही चिउराको साथी। ड्रागन फ्रुट राखौँ है त। यो त एकदमै गुड हेल्थको अर्नामेन्ट्स हो नि त, होइन? भन्नाले अब हाम्रो गाउँ बारीमा कति फुलेर खेर गइरहेको छ नि त, हामीले चाहिँ यसलाई खानुपर्छ है। र अनि यसलाई चाहिँ हरेक चिजमा दिनदिनै खाँदा नि हुन्छ, धेरै चाहिँ दिनकै एउटा फुल दुई चारजना मिलेर खाँदाखेरि असाध्यै राम्रो हुन्छ है। प्रकृतिका प्रदत्त उपहार हुन् नि, यही धरतीमा फलेका। हेर्नुहोस् न, चिजहरू कति राम्रा छन्। अब मैले त असार 15को लागि रेडी गरिसकेँ। अब चाहिँ आलुको अचार र दही चिउरा खानुपर्छ है त। असार 15को रोपाइँको चटारोमा असिन र पसिन हुँदै दही चिउरा, हाई लाइफको दही चिउरा तयारी गरेँ। अब टेस्ट गरौँ है त। कस्तो मिठो। हिबिस्कसलाई नि है यसरी राखेर खानुपर्छ है। आँप, माल्दो आँप, हाई लाइफको चिउरा, आलुको अचार। मैले त हाई लाइफको चिउरा दही बनाएर असार 15 मनाएँ। हजुरहरूले पनि यसरी नै खुसियाली साथ हाई लाइफको चिउरा ल्याएर दही चिउरा खाएर असार 15 मनाउनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.